र तपाईँलाई कस्तो लाग्यो यो सानो सुन्दर घर, आफ्नो प्रतिक्रिया राखिदिनुहोस्। नमस्ते साथीहरू, गाउँले जीवनमा स्वागत छ। आजको पनि दिन यसरी सुरु भइसकेको छ। घाम भन्ने चाहिँ निकै माथि यसरी झुल्केर आएको छ। आजको मौसम भन्ने चाहिँ यसरी रमाइलो छ। आजको पनि यसरी दिनभरिको काम गरेको भिडियोहरू हजुरहरूले मन पराइदिनुहुन्छ भनेर विश्वासको साथमा उपस्थित भएको छु। गाउँ बस्तीमा चाहिँ बिहानको सुरुवात चाहिँ यसरी घाँस काटेर हुन्छ। अहिले भने चाहिँ म यहाँ घाँस काट्नु आएको छु। अब यसलाई झार्नुपर्नेछ। अहिले भनेको चाहिँ हावाको सिजन हो। हावा चाहिँ रातभरि चल्यो, हिजो पनि दिनभरि चल्यो। यसरी मजाले हावा चल्दैछ। अहिले चाहिँ मैले निभारको घाँस काटिसकेर चाहिँ यहाँ अम्लिसो अनि गगुन काटिरहेको छु। आशा छ हजुरहरू जाति कुशल हुनुहुन्छ भनेर। म एकदम जाति कुशल छु। र आजको पनि बिहानभरिको काम सकेर चाहिँ यसरी दिउँसोको काममा जाँदैछु। र हावा भन्ने चाहिँ मजाले चलिरहेको छ। के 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 मान्छेहरूको उडाइदिएर कसैको च्यादर कसैको चित्रा उडाएर अहिले बर्बाद छ र यस्तो अवस्था भइरहेको छ। र मेरो भिडियो चाहिँ यसरी नै यही उकाली ओह्रालीको मात्रै आउने गर्छ, किनभने अब यही ठाउँमा जन्म लिएँ, यही ठाउँमा हुर्क्यौँ, यही ठाउँमा बुढो होइन्छ। त्यसले गर्दा चाहिँ अब यसरी यही ठाउँको मात्रै भिडियोहरू हजुरहरूलाई देखाइरहन्छु हरेक दिन। र यस्तै भए तापनि मेरो भिडियोहरूलाई हजुरहरूले धेरै मन पराइदिनु भएको छ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आज चाहिँ काम गर्ने जग्गामा टक्कै आइपुगेको छु। अब चाहिँ आज चाहिँ यसलाई फिनिसिङ दिनुपर्नेछ। आज चाहिँ हाम्रो कामको फाइनल हो। साथीहरू, हामीले यसरी 12 दिनमा चाहिँ यो घरलाई यस्तो बनाइसक्यौँ र आज चाहिँ हाम्रो फाइनल हो। र यसलाई कलर पलिसहरू चाहिँ भानिस आफै गर्नुहुन्छ अरे। र अब फेरि भोलिदेखि चाहिँ हाम्रो अर्को ठाउँ बस्दै सर्दैछौँ। र यो घरको अगाडिपट्टि चाहिँ यस्तो बनिएको छ। यसरी भित्रपट्टि चाहिँ यस्तो बनिएको छ यहाँको। आजको काम सकेर चाहिँ म यसरी घरतिर फर्किँदैछु। आज पनि हावा चाहिँ खतरा चल्यो, यसरी बाटोभरि पत्कर थुपारिदिएको छ। र तपाईँलाई धेरै धेरै धन्यवाद यसरी गाउँले जीवनलाई यति धेरै माया गरिदिनु भएकोमा। र भोलिदेखि चाहिँ फेरि हामी अर्को ठाउँ काम गर्नेछौँ र हामीलाई चाहिँ हरेक ठाउँ कामले पर्खिरहेको हुन्छ र काम चाहिँ हामीले गर्नुपऱ्यो भन्दै फेरि भोलि भेटौँला यो गाउँले जीवनसँग भन्दै यही बाचाको साथमा बिदा हुन्छु। सबैलाई नमस्ते।